7 देखि 8 मा चाहिँ हाम्रो अर्को क्वेसन रहेको छ 빈칸에 들어갈 가장 알맞은 것은 고르십시오। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनिरहेको छ। र हाम्रो 7मा रहेको छ 작업장에서 भनेको चाहिँ कार्यस्थलमा, 일할때 भनेको काम गर्ने बेला, 항상 भनेको सधैँ, 작업복 भनेको चाहिँ कार्य पोसाक, 입어야 합니다 भनेको चाहिँ लगाउनु पर्दछ। यसमा चाहिँ हाम्रो अ या आया हादा भनेको चाहिँ नु पर्दछ। यो चाहिँ हाम्रो बाध्यता वा आवश्यकतालाई जनाउने बेलामा प्रयोग हुन्छ। कार्यस्थलमा काम गर्ने बेला सधैँ कार्यपोसाक लगाउनु पर्दछ। खुरेस त्यसैले चुल्गु खान भनेको कार्य भनेको काम, चुल्गु खादा भनेको काममा प्रस्थान, उये भनेको काममा प्रस्थान गरिसकेपछि, फारो भनेको सिधै, छाकापोक उरो भनेको चाहिँ कार्यपोसाक लगाएर, इरुल सिजा खाम्निदा भनेको चाहिँ काम सुरु गर्नुपर्दछ भनेको छ। र 1 नम्बरको अप्सनमा रहेको छ खाराइप्ता। खाराइप्ता भनेको चाहिँ बदल्नु अथवा बदलेर गोराको छ। गो भनेको चाहिँ एर बदलेर। 2मा रहेको छ खन्न खागो भनेको चाहिँ पार गरेर, खन्न खादा भनेको पार गर्नु, पार गरेर। र त्यस्तै 3 नम्बरमा रहेको छ फुरिगो भनेको चाहिँ फुरुदा भनेको चाहिँ बोलाउनु, गाउनु, बोलाउनु, फुरुगो भनेको चाहिँ बोलाएर। र 3मा रहेको छ मान्दुल्गो भनेको चाहिँ बनाएर, मान्दुल्गो भने चाहिँ बनाएर। र हाम्रो चाहिँ कार्यस्थलमा काम गर्ने बेला चाहिँ सधैँ कार्यपोसाक चाहिँ लगाउनु पर्दछ। त्यसैले चाहिँ काममा प्रस्थान गरिसकेपछि चाहिँ सिधै कार्यपोसाक चाहिँ लगाएर चाहिँ काम सुरु गर्नुपर्दछ भनिरहेको छ। त्यसै गरी हाम्रो चाहिँ यहाँ मान्दुल्गो चाहिँ बनाएर चाहिँ हुँदैन, यसमा चाहिँ त्यो मिल्दैन। त्यस्तै गरी हाम्रो फुरुगो भनेको चाहिँ बोलाएर, यो बोलाएर पनि यो काम सुरु गर्नु पनि हुँदैन, त्यस कारणले यो पनि भएन। र खन्ना खागो भने चाहिँ पार गरेर, यो पार गरेर जानु भने यो होइन, यो पनि मिल्दैन। त्यस्तै गरी खारा इप्ता इप्को भनेको चाहिँ खारा इप्ता भनेको चाहिँ कपडाहरू चाहिँ बदलेर अथवा चेन्ज गरेर चाहिँ काम सुरु गर्नुपर्दछ। त्यस कारणले हाम्रो सही उत्तर चाहिँ हाम्रो 1 नम्बर भयो। त्यस्तै गरी हाम्रो 8 नम्बरको क्वेसनमा रहेको छ छे खोयाङुन भनेको चाहिँ मेरो गाउँमा चाहिँ द डट छनुन म चाहिँ हाङ्गुक ए वास, म चाहिँ कोरियामा आएर छौँ भनेको पहिलोचोटि, खेउल भनेको चिसो मौसम, जाडो मौसम, खेङहम हेया सुम्निदा सुम्निदा भनेको चाहिँ पहिलोचोटि जाडो चाहिँ अनुभव, जाडो मौसम चाहिँ अनुभव गरे। नमु ज्यादै छुवस ज्यादै जाडो भएर कामचक नुला सुम्निदा छक्क परे। म चाहिँ गाउँमा द डट म चाहिँ मेरो गाउँमा चाहिँ द डट म चाहिँ कोरियामा आएर पहिलोचोटि जाडो मौसम चाहिँ अनुभव गरेँ, ज्यादै जाडो भएर छक्क परे भनेको छ। र त्यसमा चाहिँ हाम्रो 1 नम्बरको अप्सनमा रहेको छ नाल्सिगा हाङसाङ तातु थाम्निदा भनेको चाहिँ मौसम सधैँ न्यानो भए न्यानो हुन्छ। अर्को 2 नम्बरको अप्सनमा रहेको छ नाल्सिगा नमु छुप्सुम्निदा, मौसम चाहिँ ज्यादै जाडो हुन्छ। त्यस्तै गरी हाम्रो 3 नम्बरको अप्सनमा रहेको छ फारामी माने फुम्निदा भनेको चाहिँ हावा धेरै चल्छ। र 4 नम्बरको अप्सनमा रहेको छ फिगा छाजु 옵니다, पानी चाहिँ धेरै धेरै आउँछ भनेको चाहिँ। र हाम्रो चाहिँ यसमा मिल्ने आन्सर चाहिँ हाम्रो के अरे मौसम चाहिँ सबै के अरे 항상 भनेको सधैँ चाहिँ न्यानो हुन्छ भनेर चाहिँ यसको आन्सर रहेको छ। त्यस्तै गरी हाम्रो यो 바람이 यो धेरै चाहिँ हावा चल्छ भने चाहिँ यसको आन्सर चाहिँ मिल्दैन। र त्यस्तै गरी हाम्रो 날씨가 너무 춥습니다, मौसम चाहिँ ज्यादै चिसो हुन्छ, यो चिसो हुन्छ कि हुन्छ भनेपछि यसमा चाहिँ हुँदैन। र हाम्रो 비가 자주 옵니다 भनेको चाहिँ पानी ज्यादै आउँछ, यो पनि हुँदैन। र हाम्रो सही आन्सर भनेको चाहिँ 1 नम्बर भयो।